जित कसको? यो जित कसको? यो जित कसको? जनता कसको? जनता कसको? जनता कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। दाङ जिल्ला काङ्ग्रेस किल्ला, दाङ जिल्ला, दाङ जिल्ला बन्दैछ काङ्ग्रेस किल्ला, दाङ जिल्ला बन्दैछ काङ्ग्रेस किल्ला, दाङ जिल्ला बन्दैछ काङ्ग्रेस किल्ला। जय नेपाल, जय नेपाल, जय नेपाल। अब साथीहरू, हामी यहाँ यो कार्यक्रम प्रसाद ग्रहण गरेर र यो समापन गरेर हामी यो नगरी मरेटा हुँदै विभिन्न वडाहरूमा विभिन्न टोलहरूमा हामी फिर्ने कार्यक्रम छ। यसमा उपस्थित हुन सक्ने साथीहरू अग्रज दाजुभाइ दिदीबहिनी।
कामहरू जसरी स्थानीय तहका बासिन्दाहरूले भोग्नु भएको थियो, त्यसैको फलस्वरूप आज 16 नम्बर वडावासीका मतदाताहरूले त्यसको जवाब दिनुभएको छ। साथीहरू, आउँदा दिनहरूमा पनि 16 नम्बर वडावासीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा तपाईहरूले नेपाली काङ्ग्रेसका उम्मेद्वार आज ताराबहादुर डिसी हुनुहुन्छ, भोलि अरू कुनै हुन सक्ला। नेपाली काङ्ग्रेस भनेको एउटा विशाल संस्था हो। त्यसैले 16 नम्बर वडावासीहरू आफ्नो वडामा जसरी अहिले लागेर रुख चिन्हमा मतदान गराउनका निम्ति महिला दिदीबहिनीहरू, युवाहरू, तरुणहरू, विद्यार्थीहरू, दलितहरू, जनजातिहरू जसरी खोज्नुभयो, सम्पूर्ण दाङवासी नेताहरूको यो सुझाव र सल्लाहबाट अत्यन्तै राम्रोसँग यो चुनाव सम्पन्न भएको छ। त्यसैले म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा 16 नम्बर वडाले हाम्रा पहिलेका 6 जना वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग सुझाव र सल्लाह लिएर त्यो वडालाई एउटा निष्पक्ष हिसाब किताबले म जनताको सेवक हुँ भन्ने हिसाब किताबले ताराबहादुर डिसीले काम गर्नुहुनेछ भन्ने विश्वासका साथ यो छोटो छोटो तयारीमा पनि यत्रो विशाल जनसहभागिता भएको छ। गाउँ गाउँमा नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई माला लगाउने भनेर हतार हतार हुनुभएको छ। त्यसैले सम्पूर्ण उपस्थितहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै।